बुधबार अख्तियारले भक्तपुरको नलिन्चोकमा आफ्नो स्वामित्वमा रहेको 32 रोपनी जग्गामा हेलिप्याड बनाउँदा अनियमितता भएको ठहर गर्दै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक भण्डारीसहित 6 जना र एक कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो, जसमा प्राधिकरणका 4 जना, एक इन्जिनियर र एक कन्सल्टिङ कम्पनी र त्यसका प्रोपाइटर छन्। भक्तपुरको नलिन्चोकमा हेलिप्याड निर्माणमा अनियमितता गरेको अभियोगमा अख्तियारले अनुसन्धान गरेको थियो। EIA नगरी आयोजना निर्माण गरेको, निर्माणमा अनियमितता गरेका लगायत कसुर स्थापित भएको अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख छ। उनीहरू विरुद्ध 13 करोड 57 लाख रुपियाँको बिगो दाबी गरिएको छ।
नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी समेत जना 7 है, दुईटा एउटा कम्पनीको म्यानेजिङ डाइरेक्टर, महानिर्देशक प्रदीप अधिकारी, क्यानका महानिर्देशक, निर्देशक पदमा कार्यरत मुरारी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्धक नलविक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्रालीका managing director Vijay Thapa, private engineer Gurudatta Adhikari र अभियन्त्र कन्सल्टिङ प्राली नयाँ बानेश्वर प्रधान कार्यालय समेत यी 5 व्यक्ति र कम्पनीको तर्फबाट कम्पनी प्लस कम्पनीको म्यानेजिङ डाइरेक्टर गरेर 7 जना विरुद्ध भक्तपुरको नलिन्चोकमा यो हेलिपोर्ट भनेको छ, हेलिपोर्ट निर्माणको क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको भन्ने विषयमा कुल सबै प्रतिवादीहरूलाई 13,57,46,213 रुपियाँ 77 पैसा बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुरमा ऐजन ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 ज बमोजिम कै जरिवाना तथा बिगो समेत असुल उपर गरी पाऊँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरूको विरुद्ध आज यो भ्रष्टाचार मुद्दा, सार्वजनिक सम्पत्ति हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा आज यस विशेष अदालतमा दायर भएको छ।
यसअघि अख्तियारले बुधबारै प्राधिकरणका महानिर्देशक अधिकारी र पूर्व महानिर्देशक भण्डारीलाई पक्राउ गरेको छ। प्राधिकरणले भक्तपुरको नलिन्चोकमा आफ्नो स्वामित्वमा रहेको 32 रोपनी जग्गामा हेलिप्याड बनाउँदा अनियमितता भएको विषयमा पनि उजुरी परेपछि अख्तियारले अनुसन्धान गरेको थियो। नलिन्चोकमा हेलिप्याड निर्माणको औचित्यमाथि पनि प्रश्न उठ्दै आएको छ। प्राधिकरणले वातावरणीय प्रभाव मूल्याङ्कन नगरी हेलिप्याड निर्माण गरेको समेत उजुरीमा उल्लेख थियो। हेलिप्याडको उद्घाटन 7 असार 2081मा तत्कालीन पर्यटन मन्त्री हितबहादुर तामाङ र प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले गर्नुभएको थियो।